ऋषि पञ्चमी भनेको महिनावारी हुँदा तपाईँले छोएको या तपाईँले मन्दिरमा पस्नुभयो या छोरा मान्छेलाई छुनुभयो या भान्सा छुनुभयो या कहाँ कहाँ पस्नुभयो, त्यो पाप, म चण्डालिनी भएँ त्यो बेलामा, म अपराधी भएँ, त्यस कारणले त्यो पाप मोक्ष गर भनेर लिन लगाइएको व्रत हो।
उहुँ, उहुँ,
त्यस कारणले म आफू त भन्नुहुन्छ भने व्यक्तिगत रूपमा म अलि यो पछिल्लो समयमा त म आएर म व्रत बस्दिनँ।
उहुँ,
अब नेवारले महिनावारी बार्नु नपर्ने, बार्दैन, उनीहरूले बार्नु पर्दैन।
उहुँ।
अनि तपाईँ हामीले चाहिँ अनि महिनावारी बारेर भान्सामै वञ्चित गर्ने हो त?
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई स्वागत छ। म माया प्रसाई। हामी प्रत्येक बिहानीमा यस कार्यक्रममा नयाँ नयाँ अतिथिहरूसँग उहाँका जीवनका भोगाई साथै उहाँले गर्दै आउनुभएका कार्यका विषयमा विशेष चर्चा गर्दै आइरहेका छौँ। आज यसै गरी भने हामीसँग कुराकानी गर्नका लागि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ जेन्डर तथा समावेशी विज्ञ कमला ओली शिवाकोटी। उहाँसँग हामी भोलिको विषयमा र आज भोलि ऋषि पञ्चमीको विषयमा र हिजो भएको तीजको विषयमा सँगै समसामयिक विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा ढिला नगरिकन स्वागत गरौँ। नमस्कार म्याम, बसौँ न।
नमस्कार,
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
चिया लिने गर्नुभएको छ कि छैन?
खान्छु, पिउँछु, हुन्छ।
थोरै लिउँ है त। हामी बिहानको समयमा छौँ। हजुर बिहानै चाहिँ कतिको उठ्न रुचाउनुहुन्छ?
बिहानै उठ्छु म, 5 बजे त रेडी भइसकेर योगा पो जान्छु।
कति बजे? भनेपछि बिहान उठ्न रुचाउनुहुन्छ, चिनी लिनुहुन्छ?
चिनी खाँदिनँ।
पछिल्लो समय म्याम केमा व्यस्त हुनुहुन्छ अनि हजुर? चिनी पनि खाने हो?
होइन, अहिले त चिनी नखाने।
हजुर।
अब अहिले त अब खास गरी म एउटा जिम्मेवारी मान्छु, त्यो जिम्मेवारीको हिसाबले गर्दाखेरि मेरो बढी समय त त्यो अफिसियल काममै पनि जान्छ। तर अलिकति समय फुर्सद भएको बेलामा मैले गर्दै आएको विषयहरू जे छ त्यही विषयमा पनि म काम गर्छु। जुन अहिले स्थानीय सरकार भनौँ न, स्थानीय सरकारहरूसँग, प्रदेश सरकारहरूसँग, सङ्घीय सरकारहरूसँग त्यो समय विषय मिल्दो विषयहरूमा चाहिँ मैले समन्वय गरिराख्ने र अनि मैले चाहिँ यो जेन्डर एन्ड सोसियल इन्क्लुजनको चाहिँ ट्रेनिङहरू चलाउने कामहरू पनि गर्छु।
समन्वय गरिरहनु भएको छ।
अहिले अलि बढी यो बालिकाहरूको यो gender and social inclusion audit गर्ने गरिराखेको छ धेरै वर्षदेखि। त्यो अडिटको कामहरूमा पनि इन्भल्भ हुन्छु यदि समय मिलेमा। तर अहिले त मेरो अब सरकारले दिएको जिम्मेवारी छ, म चुरे बोर्डको राष्ट्रपति चुरे बोर्डको सदस्य पनि हो।
हजुर,
त्यो कारणले गर्दा अब त्यहाँबाट
देश विकासमा लागिरहनु भएको छ।
बचेकुचेको समय मात्रै म यो अलिकति लैङ्गिकता, सामाजिक समावेशीकरणको विषयहरूमा अलिकति स्थानीय सरकार होइन, प्रदेश सरकार र सङ्घीय सरकारहरूमा पनि यो समावेशीकरणलाई कसरी मूलधारमा लग्न सकिन्छ अनि अहिले संविधानले व्यवस्था गरेको कुरालाई कसरी चाहिँ कार्यान्वयनमा लग्न सकिन्छ भन्ने विषयमै त्यही वकालतमा लागिराखेकै छु।
अग्रसर हुनुहुन्छ। हिजो भर्खर हाम्रो हरितालिका तीज सम्पन्न भएको छ होइन?
हो।
कस्तो भयो हिजोको तपाईँको तीज?
अब यो तिजको सन्दर्भमा चाहिँ म मेरो बाल्यकालदेखि भनौँ न, बच्चादेखि आमाहरूले तिज मनाउँदै आउनुभएको अनि त्यही देखेको भएको हुनाले म पनि तिजको व्रत चाहिँ बस्छु। तर मेरो तिजको व्रत चाहिँ परिमार्जित तिजको व्रत छ। म जे हिजो परम्परामा जे थियो त्यो अनुसार केही नखाइकन एकदमै बिहानै उठेर।
हजुर। खासमा के को लागि चाहिँ तपाईँ व्रत बस्नुभयो?
होइन, यो व्रत भनेको चाहिँ होइन, अब हाम्रा विधि विधानमा र हाम्रा पौराणिक ग्रन्थहरूमा उल्लेख भएअनुसार त अब पार्वतीले शिवपति पाऊँ भनेर लिएको व्रत भन्ने हामीले त्यो पढ्न बुझ्न सुन्न सुनिन्छ।
यसको तात्पर्य चाहिँ के छ?
तर वास्तवमा म आफू चाहिँ त्यसलाई मैले कसरी व्याख्या गरेको छु भने मेरो आफ्नै व्याख्या पनि छ। त्यो कसरी व्याख्या गरेको छु भने एउटा सुस्वास्थ्यको लागि होइन, एकले अर्कोको सुस्वास्थ्यको लागि कामना गरेर व्रत बस्ने, जसले गर्दा आफूलाई पनि राम्रो हुने र आफ्नो परिवारलाई पनि राम्रो हुने सन्दर्भले गर्दाखेरि यो तिज व्रत बस्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
अब ग्रन्थमा पनि एकै रूपले भेटिँदैन, त्यहाँ पनि यति धेरै भनौँ न अलि यही कुरो चाहिँ ग्यारेन्टी हो भन्ने कुराहरू चाहिँ विषय कुनै ग्रन्थमा भेटिँदैन। कसैले भन्छ कुनै कुनै ग्रन्थमा लेखेको भेटिन्छ 108 जुनीसम्म पार्वतीले चाहिँ शिव नपाएको, उहाँलाई शिवजी असाध्यै मन परेको होइन। होइन, बुझ्दै जाँदा शिवजीको कर्म चाहिँ असाध्यै राम्रो रहेछ जस्तो लाग्छ त्यो बेलामा। ऊ एकदम परोपकारी पनि हुनुहुन्थ्यो रे शिव होइन।
हजुर।
अब उहाँ चाहिँ शक्तिवान पनि हुनुहुन्थ्यो भन्ने हामीले इतिहासमा पढ्न पाइन्छ।
त्यस कारणले गर्दाखेरि पार्वतीले 109 जुनीमा मात्रै यही व्रत गरेर, किनभने यो भाद्र त्रयोदशीको दिनदेखि चाहिँ त्यही पनि साथीहरूसँग भागेर, लुकेर, छलेर, परिवारसँग भागेर हो उहाँको, उसले त बुवाले त, किनभने उहाँलाई विवाह गर्न दिने इच्छै थिएन होइन।
हजुर।
उहाँले त विवाह त अरूलाई नै गराउने इच्छा थियो, तर त्यो इच्छा विपरीत, उसको बाबाको इच्छा विपरीत एकदम साथीहरूसँग भागेर लुकेर जङ्गलमा गएर अनि जङ्गलमै पाउने या प्रकृतिमै पाउने वस्तुहरूलाई नै पूजा गरेर, जस्तै बालुवाकै शिवलिङ्ग बनाएर भनिएको छ, त्यस कारणले पूजा गरेर अनि शिवजी प्राप्त गर्नुभएको रे। त्यस कारणले त्यो कठोर व्रत, कठोर भनेको त्यो केही नखाइकन भन्ने चाहिँ होइन,
सकेसम्म।
कठोर भनेको चाहिँ के हो भने जङ्गलमा के कुरा हुन्छ होइन, सम्झिने हो भने जङ्गलका वस्तुहरूलाई त्यो प्राकृतिक रूपमा जोड्न सकिन्छ यसलाई, किनभने हामीले चाहिँ धेरै कुरालाई जे कुरा पनि प्रकृतिसँग जोडिन्छ। साउनमा मनाउने सोमबारदेखि लिएर होइन, साउनमा किन हरियो लाउने भन्ने सन्दर्भदेखि लिएर यो व्रत किन निराधार बस्नुपर्ने भन्ने सन्दर्भ भन्ने नि एउटा अर्थ छ, किनभने प्रकृतिसँग जोडिएको छ होइन।
व्रत भयोस्। सबै आफआफ्ना पोइन्टहरू छन्। भनेपछि समग्रमा रमाइलो भयो तिज।
होइन, रमाइलो समग्रमा ठिकै भयो।
हजुरले पहिलाको तिज र अहिलेको तिजलाई कसरी हेर्नु भएको छ हजुरले?
अब यो चाहिँ कस्तो छ भनिन्छ भने पहिला चाहिँ एकदम अब यो विकासको क्रमलाई हेर्ने हो भने हिजो तिज आउने बित्तिकै अब मेरो आमाकै कुरा गरौँ होइन, त्यो सन्दर्भमा या र आफ्नो वरिपरि छरछिमेक काकीहरू या ठुलो मम्मीहरू आफ्नो समाजमा भएको होइन हरूसँग मिलेर यो तिजको आफ्नै महत्त्व थियो।
च्यालिँदै कुरा गरौँ।
महत्त्व के थियो भने यदि माइत जाने होइन, माइत चाहिँ अब धेरै काम गर्दा गर्दा झन् असारको काम, वर्षभरिको काम, असारको काम यति झन् थकित काम होइन, अनि यो समयमा काम पनि अलिक कम किन आउँछ, अनि कामको पनि अलिकति कम, अनि यो बेलाको सिजनको काम भनेको अलिअलि खेत गोड्ने ओर्ने काम, कोदो गोड्ने ओर्ने काम होइन, र वस्तु बाख्रालाई घाँस पुर्याएर अनि तिज मनाउने भन्ने जुन यो पर्वको तिथि छ त्यो पनि उपयुक्त समय रहेछ।
वर्षभरि कुरेर। फेरि ठ्याक्कै असार साउनको लगतै आउँछ नि त तिज पनि। इलामे। प्रचलन।
बर्खामा थिचेर थिचेर धेरै दुःख गरेर आफ्नो माइतमा गएर अनि दुःख सुख साटेर अनि बस्ने, मिठो मसिनो खाने अनि व्रत बस्ने, साथीहरूसँग रमाउने, किनभने विवाह भएर अहिले जस्तो सामाजिक सञ्जालहरू थिएन, दिनैपछि कन्ट्र्याक्ट हुँदैन थियो, अनि आफ्नो साथीहरू लामो समयमा भेट्दा रमाइलो गर्ने एकदम रमाइलो गरी मान्ने चलन थियो।
रमाइलो हुन्थ्यो।
तर अब अहिले चाहिँ यसलाई विकास भन्ने हो कि अलिकति यसलाई संस्कृति विकृति भन्ने हो कि अलिकति बढी चाहिँ
खास के को कारणले गर्दाखेरि चाहिँ यो आज यस्तोसम्म भयो जस्तो लाग्छ हजुरलाई?
अहिले त यस्तो होइन, यसलाई त अलिअलि होइन पहिलाकै अवस्थामा पुर्याउनु पर्छ भन्ने त होइन, यसलाई किन समयअनुसारै यसलाई परिमार्जन, संस्कृति परिमार्जन त गर्नु जरुरी छ हेर्नुहोस्, किनभने हरेक कुराको संस्कृति परिमार्जन गर्नु जरुरी छ, हरेक कुराको तिजको पनि संस्कृति परिमार्जन गर्नुपर्ने महिमा छ होइन।
पहिलाको अवस्थामा पुर्याउन सकिएला त? होइन, समय अनुसार त चल्नु पर्यो। हजुर। आफ्नै महिमा छ।
यसलाई दिदीबहिनीहरू या आफ्नो साथीभाइहरू, आफ्ना समूहहरू, आफ्ना सहकर्मीहरू बसेर रमाइलो गरेर मान्नु त यो एकदम राम्रो कुरा हो। तर अहिले अलिकति बढी चाहिँ के भयो भने दर तिजको लागि त्यस्तो तडक भडक होइन, तिज एक दिन व्रत बस्ने, सक्नेले बस्ने, नसक्नेले नबस्ने, आफ्नो इच्छा अनुसार पनि हो, जबरजस्त कसैले कसैलाई गर्दैन अहिले, किनभने
तिज चाहिँ 4 दिनसम्म मनाइन्छ भन्ने कुरा पनि छ नि त।
तिज 4 दिन दर्खानी भयो, अब दर्खाको भोलिपल्ट तिज भयो, अनि तिजको भोलिपल्ट अब अहिले त ग्याप भयो, चतुर्दशी आज पर्यो होइन, पञ्चमी भोलि पर्यो, भोलि मात्रै गएर विसर्जन हुन्छ।
एक दिन। विसर्जन।
अब कहिलेकाहीँ तिजकै भोलिपल्ट ठ्याक्कै चौथी र पञ्चमी एकै दिन तिथि पर्छ, त्यही अनुसार।
बार्नेले हिजैबाट तिजकै दिन व्रत बसेकै दिनबाट 3 दिनसम्म व्रत बस्नुहुन्छ कि के छ?
अब यो चाहिँ यस्तो छ, अब जस्तै एकदम कडा निराधार, जसलाई त्यही कुरामा विश्वास लाग्छ, जसलाई त्यही विश्वास लाग्छ होइन, विश्वास लाग्छ, अनि होइन मैले चाहिँ केही नखाएँ भने मैले केही प्राप्ति गर्छु भन्ने कुरा लाग्छ, त्यो चाहिँ निराधार बस्नुहुन्छ हेर्नुहोस्।
त्यसलाई चाहिँ निराधार भन्ने। कडा। हजुर।
किनभने मैले तर अलिअलि खाँदै या मैले आफ्नो हेल्थको विचार गर्दै, केयर गर्दै, आफूलाई भोलि असजिलो नहुने गरी नै मैले व्रत बसेर मैले चाहिँ बरु उहाँलाई व्यवहार राम्रो गर्छु, परिवारको लागि व्यवहार राम्रो गरेपछि मात्रै राम्रो हुन्छ भन्ने विचार जसमा आउँछ त्यो उहाँहरूले निराधार गर्नुहुन्न।
केयर गरेर।
अहिले धेरै सुधारिएको छ, किनभने यो एकदम करकाप छैन अहिलेको युवा
व्रत बस्नुभन्दा आफूले धर्म चाहिँ राम्रो गर्नुपर्ने भन्ने कुरा।
व्यवहार राम्रो गर्नु पर्यो होइन।
व्यवहार।
अहिलेको पुस्ताले त मलाई लाग्छ त्यति धेरै व्रत केहीले अब त्यो सिकाइको, हिजोको सिकाइ, आमाको सिकाइको तर्फबाट पनि होला। जस्तै मेरो आफ्नै कुरा गर्नुहुन्छ, मेरो छोरी म्यारिड छन् होइन, तर मैले उनलाई कर गरेर या मेरो म व्रत बस्दै गर्दा नि पहिला पहिला तिमी आज तिज व्रत बस एकदम ज्वाइँ राम्रो पाउँछौ भनेर मैले कहिल्यै भनिनँ। किनभने किन मेन्टल प्रेसर गराउने, उनीहरूलाई सानैदेखि किन व्रत व्रत भनिदिने, किन ज्वाइँ गतिलो पाउँछौ भनेर व्रत बस भनेर भन्ने, किन मेन्टल प्रेसर गराउने भनेर मैले कहिल्यै पनि तिजको व्रत बस, म सँगसँगै बस, यो गर त्यो गर भनेर मैले सिकाइनँ। किनभने उहाँहरू आफै ग्रो अप भनौँ न, अब ग्रो अप हुनुभएपछि के ठिक बेठिक भनेर छुट्याउनुहुन्छ र त्यसै अनुरूप गर्छन् भन्ने मलाई लाग्छ। त्यस कारणले अहिलेको पुस्ताले त्यही होला जस्तो पनि मलाई फिल हुन्छ।
यो सबै एकजुट भयो भने चाहिँ त्यसलाई संरक्षण गर्न सकिन्छ, विकृति हटाउन सकिन्छ।
एकदम सकिन्छ। यो दर खाने विकृति, अरू त विकृति होइन, यो दर खाने विकृति
यो मेन चाहिँ अहिले देखासेखी भयो जस्तो लाग्छ।
एकदम त्यो हो। किनभने दर भनेको त हेर्नुहोस्, दर भनेको दह्रो हुने हो खास गरी क्या। पहिला पहिला अब यो आफ्नो गच्छे अनुसार खाने हो, अब नहुनेले जुटाउने थियो कि। अब जस्तै म सम्झिन्छु मेरो त्यो दिन अब आमाले कति वस्तु भाउलाई घाँस पुर्याएर होइन, अब लुगाफाटा सफा सुग्घर गरेर अनि माइत जानुहुन्थ्यो, तर यतापट्टि सबै व्यवस्थापन गरेर जानुहुन्थ्यो। मेरो अब फुपूहरू उहाँको नन्दा आमाज्यूहरू त हुनुहुन्न थियो, तैपनि सबै कुरा घाँसपात यताउता व्यवस्थापन गरेर जानुहुन्थ्यो। तर बसेको बेलामा के दर खाने त भन्दाखेरि प्रायःजसो चाहिँ अब हामीतिर चाम्रे भनिन्छ होइन, यो ठाउँ ठाउँ अनुसारको फरक फरक छ।
चाम्रे।
चाम्रे पकाउने या अब दही दुध अलि बढी भयो भने खिर बनाउने, इच्छा अनुसार चाम्रे मनपर्छ कि खिर मनपर्छ त्यो बनाउने, आलु मजाले भुट्ने अनि दही खाने, त्यही मात्रै चलन थियो होइन।
यसै प्रसङ्गमा म्याम हजुर समावेशी विज्ञ पनि हुनुहुन्छ होइन, हजुरले समाजका लागि चाहिँ अब नयाँ नयाँ पहलहरू चाहिँ के के गर्न लाग्नु भएको छ?
हजुर। अनि अहिलेकै सन्दर्भमा पनि हेर्नुहुन्छ भने यो तिज पनि समावेशीकरण भएको छ अहिले, एउटा राम्रो पक्ष त भएको छ। किनभने हिजो हिन्दू या यो ब्राह्मण क्षेत्रीले मात्रै मान्ने तिज आज समग्र धेरै जात जातिले मान्ने गरेको छ।
समग्र अहिले फैलाएको छ।
यो हिन्दूले मात्रै पनि होइन, यो बौद्धिस्टहरूले पनि मान्ने गर्नुभएको छ। त्यस कारणले यो तिज पर्व चाहिँ एउटा चाहिँ के हो भने तपाईँले भने जस्तो एकदम समावेशी भएको छ। किनभने अलिकति सँगै बस्ने, आफ्ना मात्रै बस्ने भएन नि। एउटा राम्रो पक्ष के भएको छ भने तिजको दरखानीले पहिला आफ्नो मात्रै मान्छे बसेर खाने थियो भने अहिले चाहिँ अलि सामूहिक रूपमा बसेर खाने चाहिँ चलन चल्तीहरू चाहिँ बढेको छ।
सामूहिक रूपमा।
यसको यो पाटोलाई सकारात्मक रूपमा हेर्न सकिन्छ।
यसै प्रसङ्गमा म्याम हजुर राष्ट्रपति चुरे संरक्षणको सदस्य पनि हुनुहुन्छ, थोरै कुरा जोडे होइन, यो कतिपय मानिसहरूलाई चाहिँ चुरे भन्ने कुरा नै थाहा हुँदैन, थोरै चुरेको विषयमा पनि भनिदिनुहोस् न, यो खास के हो होइन, यसलाई कसरी निराकरण गर्न सकिन्छ, कसरी समावेशीकरण गर्न सकिन्छ, थोरै बताइदिनुहोस् न।
ए अब यो त किनभने भूगोल बुझ्नेले त यो बुझेको हुन्छ होइन। हाम्रो चुरे पहाड या शिवालिक भन्ने भनिन्छ त्यसलाई। यो चाहिँ हामी माथि पश्चिममा यो डोटीदेखि पूर्वमा इलामसम्म फैलिएको सबैभन्दा कान्छो पहाड हो कि यो। किनभने चुरे भनेको के धेरैले तपाईँले भने जस्तै विषयवस्तु वास्तवमा धेरैले बुझ्नु भएको छैन। यसलाई चाहिँ पाठ्यक्रममै राखेर स्कुलमा पढाइनुपर्छ भन्ने हामीलाई लागेको छ। स्कुलमा राखेर एउटा विषय चाहिँ सामाजिक विषयमा राखेर यसलाई यो विषयलाई पढाउनुपर्छ जस्तो लाग्छ। चुरे भनेको चाहिँ अब सबैभन्दा कान्छो पहाड हो, सबैभन्दा पछि बनेको पहाड नै चुरे पहाड हो। जब त्यो हिम सबैभन्दा हाम्रो पछाडि के छ भन्दाखेरि हिमाल छ, हिमाल पछाडि अर्को माउन्टेन छ, पहाड छ, अनि त्योभन्दा मुनिको पहाड बालुवा यो एकदम बलौटे माटो, एकदम फ्रजाइल छ होइन।
बालुवा माटोले।
त्यो किनभने हावाले पानीले पनि झार्न सक्ने छ। अब फेरि महाभारतबाट माथिबाट बहने धेरैवटा नदीहरू चुरे हुँदै बहन्छन्।
अहिले चुरे दोहन पनि भइरहेछ नि त, यसले निकै समस्या पनि बनाइरहेको छ, यसमा पनि थोरै भनिदिनुहोस् न, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ?
एकदमै छ, एकदम एकदम हो। यस्तो यसलाई चाहिँ अब स्थानीय सरकार यसमा चाहिँ हो यसले एकदम असर गरेको छ।
निकै जनताहरूलाई प्रभाव पनि पारिरहेको छ यसले।
किनभने पहाडबाटै माथि महाभारतबाट आएका ठुल्ठुला नदीहरू पनि के हुन्छ त भन्दाखेरि यो चुरे हुँदै बहन्छन् क्या। अब चुरेबाटै निस्किने पनि थुप्रै नदीहरू छन्। त्यस कारणले यो अहिले यो जुन 37वटा जिल्लाहरू, 137वटा जिल्लाहरू चाहिँ कभर हुन्छ। 37वटा जिल्लाहरू कभर हुँदा 37 जिल्ला पास हुन्छ माथि डोटीदेखि इलामसम्म आउँदा होइन। अब यो त हुँदै हुँदै तल इन्डियाको ब्रह्मपुत्र, तल पाकिस्तान इन्दुसम्म पनि पुग्छ होइन। तर हाम्रो क्षेत्रमा हाम्रो भूगोलमा हेर्दाखेरि इलामसम्मको भूभागलाई या तेह्रथुम थोरै छुन्छ, अनि त्योसम्मलाई चुरे पहाड हो।
हजुर, सुन्छ।
चुरे पहाडको अहिले संरक्षणको लागि अब एउटा चाहिँ राज्यको यो राष्ट्रपति चुरे संरक्षण विकास समिति त छँदैछ, यो यसमा एउटा राष्ट्रिय गौरवको आयोजना पनि छ। त्यो
त्यसका विधि विधान नियमहरू चाहिँ पालना गरिया छैन भन्ने नि कुरा आइरहेछ पछिल्लो समय, होइन?
एकदम हो। होइन, पालना भनेको मतलब यस्तो छ, किनभने अहिले चुरेको आफ्नै पनि ऐन छैन होइन। त्यस कारणले हामीले के छ त भन्दाखेरि अहिले गिटी बालुवा उत्खननको लागि या गिटी बालुवा निकाल्नको लागि सहमति दिने भन्ने छ होइन। तर कति निकालियो, के गरियो, निकाल्ने भन्दा EIA गरेको भन्दा बढी निकालियो कि थोरै निकालियो कि, अनि कुन ठाउँबाट निकाल्ने ठाउँबाट निक्लियो कि झन् बढी चाहिँ क्षय हुने ठाउँबाट, बढी भूक्षय हुने ठाउँबाट कि निकालियो कि भन्ने कुराहरू चाहिँ हामीसँग त्यो अधिकार पनि छैन।
एकिन तथ्याङ्क छैन।
त्यस कारणले त्यो हामीले हेर्ने भन्दा पनि त्यो
माथिल्लो निकायले
माथिल्लो होइन, यो चाहिँ स्थानीय सरकारहरूले, स्थानीय सरकार सञ्चालन 2074ले स्थानीय स्रोत साधनको व्यवस्थापन, त्यसलाई चाहिँ उपयोग गर्ने अधिकार चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय सरकारलाई दिएको छ।
स्थानीय सरकार।
त्यो कामहरू चाहिँ स्थानीय सरकारले गर्नुपर्छ। अब चुरेले चाहिँ हामी सहमति दिन्छौँ। फेरि अहिले पालिकाहरूले जुन पालिकाहरूको मेन आय स्रोत भनेको के हो त भन्दाखेरि गिटी बालुवा ढुङ्गा या यो नदीजन्य पदार्थ नै हो, या खानीजन्य भन्दा पनि नदीजन्य, नदीले बगाएर ल्याएको गिटी बालुवा नै हो।
गिटी बालुवा।
त्यस कारणले त्यसको सहमति दिन्छौँ हामी। तर उहाँ हाम्रो विभिन्न शर्तहरू पनि छन् चाहिँ, किनभने त्यो EIA गर्दाखेरि उहाँहरूले त्यो सबै पालना गरेर EIA गरेर पठाउनुहुन्छ। त्यस कारणले अब हाम्रो टिमले गएर अनुगमन पनि गरेको हुन्छ।
सक्दो पहल गरिरहनु भएको छ।
त्यसपछि मात्र हामीले बोर्डले चाहिँ उहाँहरूलाई सहमति दिन्छौँ।
यसै प्रसङ्गमा म्याम, अब भोलि ऋषि पञ्चमी छ होइन, के कस्तो तयारी छ त भोलि ऋषि पञ्चमीको लागि?
अब मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने चाहिँ म चाहिँ ऋषि पञ्चमीको चाहिँ म ट्रस्टै गर्दिनँ, किनभने यो हो ऋषि पञ्चमी भनेको अब हिजो के हो भने नछुनु हुने बेलामा या हामीलाई मेन्सुरेसन भन्ने या परस सर्ने भन्ने विभिन्न भाषाहरू छन्।
हो?
जब महिला होइन, महिला जब यौन हुन्छ नि, यौन भइसकेपछि ऊ चाहिँ प्रजनन योग्य भयो भन्ने एउटा सिम्बल के हो त भन्दाखेरि यो महिनावारी हो होइन।
जान।
त्यो चाहिँ के भने ऊ चाहिँ प्रजनन को लागि चाहिँ योग्य भइन है भन्ने एउटा सिम्टम के हो त भन्दाखेरि चाहिँ महिनावारी हो। त्यस कारणले त्यो महिनावारीलाई धर्मसँग लगेर जोडेर अनि पाप अपराध छोएको भरमा अपराध भनेर गरेर त्यसको पाप पखालिनलाई गरिने भनौँ ऋषि पञ्चमी भन्ने छ।
हजुर।
त्यस कारणले मलाई व्यक्तिगत रूपमा ट्रस्ट म गर्दिनँ होइन। बच्चामा मैले आमा
यो यसमा चाहिँ व्रत चाहिँ खासमा किन बसिन्छ?
अनि यसमा त यस्तो भनेको धर्म
यसमा चाहिँ महिला पुरुष नै व्रत बस्छन् भन्ने कुरा पनि आइरहेछ कि बस्दैनन्?
होइन, बस्दैनन्, यो त बस्दै बस्दैनन्। बरु तिजमा चाहिँ महिला पुरुष बस्लान् अहिलेको जेनेरेसन, किनभने तिम्रो सुस्वास्थ्यको कामना म गर्छु, मेरो सुस्वास्थ्यको कामना तिमी गर होइन।
महिला मात्र? हजुर। हजुर।
श्रीमानले पनि त श्रीमतीको सुस्वास्थ्यको कामना त गर्नु पर्यो नि, उसले पनि त राम्री श्रीमती त पाउनु पर्ला नि होइन, पर्छ होला नि होइन।
पर्छ।
मैले पनि त आफूले चाहेको जस्तो श्रीमती पाऊँ भन्ने हिसाबमा पनि व्रत बस्नुपर्ने होला। त्यस कारणले गर्दाखेरि तिजमा चाहिँ दुवैजना व्रत बस्नु पर्छ जस्तो मलाई लाग्छ।
ऋषि पञ्चमीमा चाहिँ महिला मात्र।
ऋषि पञ्चमीमा चाहिँ महिलाको लागि बनाइएको यो चाहिँ खास गरी ऋषिहरूकै भन्छ होइन, ऋषिहरूकै लागि यो आफूले गरेको जुन महिनावारी हुँदा तपाईँले छोएको या तपाईँले मन्दिरमा पस्नुभयो या छोरा मान्छेलाई छुनुभयो या भान्सा छुनुभयो या कहाँ कहाँ पस्नुभयो, त्यो पाप म चण्डालिनी भएँ त्यो बेलामा, म अपराधी भएँ, त्यस कारणले त्यो पाप मोक्ष गर भनेर लिन लगाइएको व्रत हो।
खास गरी कुन भगवानको व्रत बसिन्छ यसमा चाहिँ? ऋषिहरूकै।
त्यस कारणले म आफू त भन्नुहुन्छ भने व्यक्तिगत रूपमा म अलि यो पछिल्लो समयमा त म आएर म व्रत बस्दिनँ, म बिहान नुहाउँछु होइन।
यसमा चाहिँ अलिकति कठिनाइ छ जस्तो लाग्छ कि के छ?
होइन, कठिनाइ यस्तो छ किनभने यो तुरुन्तै होइन, तुरुन्तै त तिजकै भोलिपल्ट पऱ्यो भने त झन् महान कठिनाइ हो होइन।
यसका विधिहरू पुर्याएर व्रत बस्नको लागि।
तर तिजको एक दिन ग्याप हुँदा चाहिँ अलि सहज हो।
विधिहरू यसमा चाहिँ धेरै छन् भन्छन् क्या फेरि।
यसमा चाहिँ यस्तो छ, त्यो एक किसिमको पहिला पहिला दिनै पछि के हुँदैन थियो, मन्जन त ब्रस गर्ने समय थिएन होइन।
हजुर।
अनि जुन एउटा वनस्पति छ अकमार्ग भन्छ त्यसलाई, एक खालको वनस्पति छ, त्यो वनस्पतिले चाहिँ तपाईँको दाँतलाई सहित राम्रो गर्ने भएको हुनाले तपाईँले यो जति पटक भनौँ न 365 दिन छ, 365 दिनकै गणना गरेर दाँत माझ्ने या त्यो दत्युन लाउने, त्यसलाई दत्युन भनिन्छ।
हो।
त्यो भनेको अकमार्ग हो। त्यो झार एकदम गुनिलो झार रहेछ हेर्नुहोस् होइन, त्यो वनस्पति गुनिलो, किनभने अघि पछि पनि तपाईँले त्यसले ब्रस गर्नुभयो भने तपाईँको दाँतलाई चाहिँ स्वस्थ बनाउने राम्रो गर्ने।
स्वस्थलाई।
अहिले त किनभने टुथपेस्टहरू त विभिन्न खालका चाहिँ के भने एकदम केमिकलयुक्त छन् नि, त्यस कारणले यो केमिकलयुक्त नहुने गरिकन भएको हुनाले तेलले भयो अनि निमको डन्ठाले भयो होइन, ढाँटले ब्रस गर्ने चलन थियो, जसले गर्दा एकदम राम्रो हुन्छ भने।
केमिकलयुक्त, हजुर। त्यही त। यो ऋषि पञ्चमी व्रत बसिसकेपछि चाहिँ 10 गुणा चाहिँ इच्छाहरू पुरा हुन्छन् भन्ने पनि एउटा जनविश्वास रहिआएको छ, यो के सत्य हो?
अब मैले भने कसैले विश्वास गर्छ, गर्न दिनुपर्छ त्यो, किनभने विश्वासमै चलेको छ।
हुन त सबै विश्वासमै चल्या छ होइन?
त्यो चाहिँ जसले जे जे गर्नुहुन्छ, जे जे सोच्नुहुन्छ, that is depend upon सोच होइन।
सोच।
सबैभन्दा केमा डिपेन्ड हुन्छ त यी चाडपर्वहरू पनि भनेदेखि सोचमा हुन्छ होइन, सोचमा हुने हो।
सोचमा, हजुर।
तपाईँले किनभने तपाईँलाई ओहो मैले पानी खाएँ भने पाप लाग्छ भनेर तिजको व्रत बस्दा पानी खाएँ भने पाप लाग्छ, एकदम कठिन गरी व्रत बस्नुहुन्छ। या तराईमा अझ यो यही बेलामा मान्ने अर्को पर्वसँगै मानिन्छ यो पञ्चमीकै तिजकै आसपासमा मान्ने पर्व छ तराई मूल्य, यही बिचमा पर्छ।
अगाडि कि पछाडि?
अब यो ठ्याक्कै आज भोलि तिजको पछाडि पञ्चमीको यो आज चतुर्थीको दिन जस्तो लाग्छ मलाई।
अब आउने।
अनि उहाँहरूको यो व्रत त यति कठिन देखेको छु मैले, यति कठिन देखाएको छ। त्यहाँ त भने के भने अलि अशिक्षाको अलि शिक्षाको हिसाबमा पनि अलि कम छ। संस्कृतिले के गरिदिएको छ भने आउने आफ्नो एकदमै थोपरिएको छ, एकदम तपाईँले भने पापै लाग्छ पापै लाग्छ, नत्र तिम्रो जीवन बर्बाद हुन्छ भनेर थोपरिएको छ।
ग्रामीण भेगहरूमा अहिले समस्या छ।
त्यस कारणले गर्दा मलाई पाप लाग्छ भनेर भन्ने होला। त्यस कारणले उहाँहरूले के गर्नु, तिर्खा लाग्यो भने कपडालाई पानीमा डुबाएर घाँटीमा राख्नुहुन्छ। त्यो मेरो आँखाले देखेको छु कि घाँटीमा राख्नुहुन्छ किन तिर्खा निभोस् भनेर। अनि त्यति कठोर व्रत बस्ने बसिसकेपछि त छैन होइन, ऋषि पञ्चमीको कठोर छैन, किनभने
ओहो, त्यो ऋषि पञ्चमीको त्यति कठोर चाहिँ छैन। यो लगातार वर्ष कति वर्ष चाहिँ ठ्याक्क हामीले अब हुन्छ नि 3 वर्ष पुर्याउँछु, 4 वर्ष पुर्याउँछु भन्ने,
यो होइन। अब यो भन्ने त महिनावारी भएको मान्छेहरूले महिनावारी नरोकेसम्म गर्ने व्रत भन्छ होइन, भनेको छ, यति वर्ष गर्नुपर्छ भन्ने छैन होइन।
ए यति वर्ष गर्नुपर्छ है भन्ने चाहिँ छैन।
अब यो किनभने यो त्यो संस्कृतिमा र ग्रन्थमा त के भनिएको छ भन्नुहुन्छ भने पहिलो दिनको मेन्सुरेसन या महिनावारी हुँदाको रूप फरक होइन, दोस्रो दिनको फरक होइन, दोस्रो दिन त चण्डालिनी हुन्छ भन्छ, तेस्रो दिन धोबिनी हुन्छ भन्छ, चौथो दिन मात्र नुहाएर शुद्ध हुन्छ भन्ने छ क्या।
हजुर।
अनि यस्तो यस्तो कुरालाई लिएर हामीले अहिले होइन, अहिलेको समयमा यो कुराहरूलाई हामीले प्रमोसन गर्नु हुँदैन भन्छु मैले।
फैलाउनु भएन।
हामीले यो कुरालाई प्रमोसन गर्नु हुँदैन। यो कल्चरलाई थाती राख्यो भनेर हिजोको जस्तो गर्दै जाने होइन, यसलाई परिमार्जन गर्नुपर्छ। हो ठिक छ, बिहान नुहाउने होइन, फ्रेस हुने, अब सकिन्छ भने अघि पछि पनि त्यो दत्युन अकमार्ग ल्याएर दाँत मोल्ने, त्यही दिन 365ले नमोलेर होइन। अब यो त हात्तीको उसको पाइलाको माटो ल्याउनु पर्ने, अनि खानालाई अब अहिले कहाँ पाउनुहुन्छ, अहिले यत्रो आधुनिकीकरण भइसक्यो, कोही मान्छेले आफै उमारेको चिजै पाउन गाह्रो छ सहरमा होइन, गाउँमा त पाउला नि, तर हलो नलागेको ठाउँ होइन, अनि एक सुइरे खाना खानुपर्छ भनेको छ।
प्रत्येक दिन आफूमा।
अनि त्यस कारणले भोलिको दिनमा त्यस कारणले त्यस्तो खानेकुराहरू कता पाउँछ र पाउँदैन। त्यस कारणले यसलाई चाहिँ परिमार्जनै गर्नुपर्छ, यसलाई सुधारै गर्नुपर्छ, मेरो हिसाबमा सुधार गर्नुपर्छ।
भनेपछि एउटा आफ्नो सत्य मन लिएर हिँडिसकेपछि व्रत बस्नु पनि आवश्यक छैन, होइन?
छैन, एकदम छैन, किन यो यसको लागि त छँदै छैन नि होइन।
छँदै छैन।
या देवी सर्वभूतेषु तस्मै श्री देवीको रूप हो त।
यो त एउटा नियम पालना चाहिँ
अब देवीलाई पनि त महिनावारी हुन्थ्यो नि होइन, हुन्थ्यो नि, किनभने देवी भनेको महिला भएपछि पक्कै महिनावारी हुन्थ्यो।
हुन्थ्यो।
अनि अहिले चाहिँ महिलालाई महिनावारी भएको नाममा पाप गरिस् तैँले पाप पखाल भनेर यो धर्मलाई गर्नु मलाई उपयुक्त लाग्दैन। त्यस कारणले यसलाई बरु के गर्नुपर्छ, यो पर्वलाई परिमार्जन गरेर यो छाउपडीलाई यो हटाउनुपर्छ, उसलाई उसको जीवनलाई उसलाई काउन्सिलिङ गर्ने नि त्यो बेला।
सकिन्छ मान्ने, हटाउनु पर्यो।
किनभने तपाईँको त
यो छाउपडी प्रथा चाहिँ किन हट्न सकेन जस्तो लाग्छ अहिलेसम्म पनि?
अनि त्यही तपाईँले किनभने यस्तो छाप छ नि, यस्तो गढ छ नि, यति छाप छ तपाईँलाई त्यो छाप मानस गर्न हो एकदम हो नि
त्यो मानसिकता नै चेन्ज, परिवर्तन नभएर हो कि के हो? अहिले त यो आधुनिक जमाना आइसकेको छ, नयाँ नयाँ प्रविधिहरूसँगै होइन, देश अहिले अर्कैतिर मोडिरहेछ नि त। यो कुरालाई त हट्यो भने त अहिले हाम्रा नागरिकहरूले चाहिँ राम्रो व्यवस्था पाउँथे होला नि त, होइन र?
जस्तो लाग्छ। अनि छाप किनभने मैले भने नि
कति चेलीबेटीहरू अहिले मृत्युको वेमा जानु परिरहेछ नि त यो छाउपडी प्रथाले गर्दाखेरि चाहिँ, होइन?
एकदम हो हो, म यसमा चाहिँ जनचेतना जगाउनुपर्छ, हुँदैन
तपाईँ हामी मात्र बोलेर त हुँदैन यसमा, अलिकति समग्र उहाँहरूकै सोचाइ चाहिँ परिवर्तन हुनु पर्यो।
हो, यसैको जनचेतनाहरू जगाउन घरबाट सुरुबाट गर्नुपर्छ
घरबाट नै, एउटा जगबाट नै होइन, सोचाइ परिवर्तन भयो भने जस समावेश हुन सक्छ।
सक्छ। होइन यस्तो छ, यो छाउपडीको सन्दर्भमा तपाईँले भनेको जस्तो यो वर्षौँ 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 हिजो नि मेरै आमाले मेरो हजुरआमाले महिनावारी हुने बित्तिकै नुहाउन पठाउनुहुन्थ्यो मलाई, हामीलाई भनौँ न, हामीलाई जतिखेर भयो न, किन राति भए मात्रै बच्यो होइन भने साँझ परोस्, बिहान होस्, दिउँसो होस्, जतिखेर परसरी म भनेर भनिसकेपछि हेर्ने नजर फरक, अनि तुरुन्तै नुहाएर आऊ
हेर्ने नजरै फरक, तपाईँको हाम्रो घर होस् हाम्रो समाज, त्यो हेर्ने नजरै फरक।
फरक होइन। अनि त्यो मेरो हजुरआमा पछि त्यो अलिकति घटेर गयो होइन, सुत्ने ओछ्यान फरक, मेरो
उहाँहरूलाई पनि यो गर्नु हुँदैन भन्ने थाहा छ, तर पनि एउटा समाजको डर पहिलेदेखि नै चलिआएको।
होइन उहाँहरूको त मानसिकतै त्यही छ, किनभने उहाँको छाप त गऱ्यो भने पाप लाग्छ भन्ने छ क्या। तर मैले आफूलाई भन्नुहुन्छ भने चाहिँ महिनावारी चाहिँ म चाहिँ बार्दिनँ, अहिले बार्दिनँ।
बार्नु हुँदैन।
बार्ने धेरै पहिलादेखि मेरो छोरीलाई त महिनावारी बार्नुपर्छ भन्ने थाहा पनि छैन, किनभने मैले त्यो गर्दै गरिनँ। एउटा मैले त अब पूजा गर्नु हुँदैन पनि भन्ने भएन।
निकै नै राम्रो प्रसङ्ग।
तपाईँ हेर्नुहोस् न, यो मान्छे त मान्छे हो नि, जात त हामीले बनाएको हो नि। अब नेवारले महिनावारी बार्नु नपर्ने, बार्दैन उनीहरूले, बार्नु पर्दैन। अनि तपाईँ हामीले चाहिँ अनि महिनावारी बारेर भान्सामै वञ्चित गर्ने हो त? यो त
एउटा सोचाइ भयो, यो पहिलादेखि नै चलिआयो होइन।
यो सोचाइ चलायो, यो त गर्नै हुँदैन, हेर्नु
यो सोचाइ परिवर्तन नभएसम्म चाहिँ यो न्यूनीकरण हुन सक्दैन।
हुँदैन हुँदैन। तपाईँले घरबाट सुरुवात गर्नुपर्छ, मबाट सुरु गर्नुपर्छ। किनभने मलाई के हो, मलाई पनि के हो भने म अलि फरक सोचको थिएँ म बच्चैदेखि होइन।
तपाईँ हामीबाटै सुरुवात गऱ्यो भने सकिन्छ।
किन यसो गरेको होला, जेको पनि प्रश्न आउने क्या मलाई, किन यसो गरेको होला, किन नदिएको होला, छुँदा के हुने होइन।
हजुर।
पहिला पहिला म यो छुवाछुतमा चाहिँ मलाई धेरै क्वेसनहरू रेज हुन्थ्यो। जस्तै उदाहरणको लागि मेरो पालामा त यो बालीमा सिलाउने लुगा सिलाउने मान्छेहरू हुन्थ्यो, अब तपाईँहरूलाई थाहा छैन होला अहिले। अनि उहाँले घरमा आएर लुगा सिलाउनुहुन्थ्यो, अनि हजुरआमाले उसको छेउमा गएर खाना किन छुँदा के हुन्छ होला, मलाई धेरै क्वेसन आउँथ्यो। गएर उसँग खाँदा के हुन्छ होला होइन, अनि दाँत साटिसकेपछि झन् खानु हुँदैन भनेर कराउनुहुन्थ्यो। अनि म गएर बसेरै खाइदिने क्या, अब जिरे नि त के हुन्छ होला, फरक के हुन्छ होला, त्यसरी हेर्थेँ मैले। अनि उहाँले के भन्थ्यो, छुन्न हुँदा केही फलफुल बोट बाली बिरुवामा नपस्नु है, यो सबै फलफुल कुहिन्छ भन्नुहुन्थ्यो। म भागेर गएर छुन्थेँ, म चाहिँ लुकेर गएर छुन्थेँ, मन नपर्ने म त आफू हरेक फलफुल झर्छ कि झर्दैन, डर त लाग्थ्यो नि, त्यस्तो हुँदो रहेछ नि त सिकाइ त।
सोचाइ आफूलाई त मन नपर्ने भइसकेपछि। ठिक छ।
सबैलाई छुन चाहिँ डर लाग्ने हेर्नुहोस् होइन, म अहिले सम्झिन्छु सबैलाई छुन चाहिँ डर लाग्थ्यो, तर एउटा फललाई छोइदिने त्यो झर्छ कि झर्दैन हेर्ने क्या, त्यो आज झर्छ कि झर्दैन होला, त्यो कतिको
तपाईँले चाहिँ उहाँहरूले भनेअनुसार चाहिँ जानुभयो, झर्छ कि झर्दैन, उहाँहरूले चाहिँ नछोए भनेर झर्छ भन्नुभएको थियो।
भनेको थियो हो। अनि म चाहिँ साँच्चै झर्छ त भन्ने लागेर उहाँहरूलाई थाहा नदिकन गएर फल फलेको रुखहरू छोइदिने क्या।
अवश्य म्याम, हामी नै अगाडि बढ्यौँ भने अवश्य यो परिवर्तन हुन्छ होइन।
हो
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र यसै गरी हजुरहरूको टोलीले चाहिँ चुरे संरक्षणको लागि चाहिँ अहिले कस्ता कस्ता अभियानहरू थालेको छ, के छ यसमा चाहिँ थोरै छोटकरीमा भनिदिनुहोस् न।
हजुर। यसमा यस्तो छ, अहिले हामी चाहिँ यो अहिले 37वटा जिल्ला, मैले अघि भने 325वटा पालिका छुन्छ, 325वटा पालिकाहरू यो चुरे रेन्जमा पर्छ क्या।
37वटा जिल्ला।
ती पालिकाहरूसँग समन्वय गरेर, पालिकाहरूसँग समन्वय गरेर, त्यो जिल्लासँग समन्वय गरेर हामी कार्यक्रमहरू, हाम्रो कार्यक्रमहरू यो त वार्षिक रूपमा हरेक वर्ष कार्यक्रम यो राष्ट्रिय गौरवको आयोजना चलिरहेको छ।
हजुर, पालिकाहरूसँग।
5वटा इकाइहरू छ, त्यो इकाइ मार्फत हामी कार्यक्रम कार्यान्वयन गरिरहेका छौँ। बढी चाहिँ के भने हामीले अहिले जलवायु परिवर्तनले गर्दा आक्रान्त भएको विश्वमा हामीले केही बिरुवा रोप्नुपर्छ र संरक्षणमै लाग्नुपर्छ भनेर बढी अलि हामीले यो प्लान्टेसनलाई, वृक्षारोपणलाई पनि बढी फोकस गरेका छौँ। अर्को चाहिँ हामी यो नदी प्रणालीमा काम गर्ने भएको हुनाले हामी चाहिँ 164वटा नदीहरू चुरे भएर बहन्छन्, माउन्टेनबाट निस्किने र चुरेबाट निस्किने नदीहरू 164वटा छन्। त्यो 164वटा नदीहरूलाई आफ्नो भावमा बगाउने कामहरू जस्तो प्रयासमा लागिरहेका छौँ हामी, त्यस्तो छ।
प्रयासमा लाग्नु भएको छ। अवश्य, निकै नै राम्रो होइन। र यसै गरी हाम्रो अब कार्यक्रममा आज दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, आफ्नो शुभेच्छुकहरूलाई र आफ्ना योजनाहरू पनि बताइदिनुहोस् थोरै।
मैले चाहिँ के भन्छु भने परिमार्जन आफैबाट सुरुवात गर्ने हो, किनभने अरूलाई बाल्नुपर्छ भने आफू बल्नुपर्छ पहिला।
अवश्य।
किनभने एउटा मम जलेर या सलाइको काँटी जलेर मात्रै अरूलाई जलाउन बाल्न सकिन्छ। त्यस कारणले आफू जलेर या परिवर्तन भनेको आफूबाट मबाट गरेर अनि हामीमा फैलाउने हो। जुन परिवर्तन पनि जहिले सकारात्मक हुनु पर्यो, परिवर्तन भनेको नकारात्मक होइन भन्छु। किनभने परिवर्तन भयो आज, किनभने एकदम फेरि आफू चाहिँ संस्कृति संस्कारभन्दा बाहिर गएर तडक पडक गरेर होइन, हाम्रा संस्कृति संस्कारहरू राम्रा लागेका कुराहरूलाई सँगै लिएर जाँदै त्यसलाई परिमार्जन गर्दै सबैको शुभ भावले चाहिँ हामीले काम गर्नुपर्छ। त्यस कारणले मबाट सुरुवात गरौँ अनि हामीबाट लगेर अनि समाज अनि राष्ट्र भएर परिवर्तन हुने हो भन्ने लाग्छ मलाई।
तपाईँ हामी जुट्यौँ भने अवश्य परिवर्तन हुन्छ।
अवश्य एकदमै परिवर्तन जरुरी छ, परिवर्तन सम्भावना चाहिँ छ, छाउपडी पनि सम्भावना छ, तर किनभने हामीले मानसिकता चाहिँ परिवर्तन गर्न सक्नु पर्यो, सरकारको ध्यान पनि त्यसमा जानु पर्यो। सबैभन्दा चाहिँ व्यक्तिगत रूपमा आफैले मैले जस्तै रिसर्च गर्नुपर्छ क्या, अध्ययन गर्नुपर्छ। पूजामा नि मैले त 7 दिन सप्ताह पनि बसेको छु, केही भएको छैन मलाई, राम्रै राम्रो भइरहेको छ। त्यस कारणले सबै राम्रो हुन्छ, किनभने यो अब अर्को जन्म हुन्छ भन्ने मलाई लाग्दैन, यो जन्ममा अहिलेसम्म मलाई पाप लागेको छैन भन्ने लाग्छ।
राम्रो सोच्यो सबै राम्रो हुन्छ भन्ने धारणा। हस्, सत्य कर्म गरौँ।
सत्य कर्म गरौँ।
हस् त, आगामी दिनको लागि यहाँलाई शुभकामना, साथै आजको यस संवाद र महत्त्वपूर्ण समयका लागि पनि यहाँलाई धन्यवाद। नमस्कार।
धन्यवाद। हस्, धन्यवाद तपाईँलाई पनि। यहाँ।
दर्शकवृन्द, आजको हाम्रो कार्यक्रमको समयसीमा सकिसकेको छ। भोलि पनि यसै समयमा हामी फेरि नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।